ओके, नमस्ते, तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल युएस ब्लगमा। अनि म फेरि पनि आज ससुरालीमा छु। अन्त हामीलाई थाहा छ, हामीले देखिरहेको छु यो दिनहरूमा हरेक गाउँहरूमा हाट बजारहरू होइन। सो this time फेरि पनि म हाट बजारलाई लिएर अलिक अपडेट गराइरहेको छु। यो चाहिँ मेरो ससुराली सिङबोली बाटो यस्तो छ है त, तपाईँले हेर्नुहोस् होला। सो यो मेन रोड, यो मेरो ससुरालीको मेन रोड भयो हो। योबाट मिरिक मेरो घर जाने दार्जिलिङ, अनि यो मेन सिलगढी जाने बाटो। अन्त यहाँ मेरो ससुराली, मेरो घर, मेरो श्रीमतीको घर यो हो भने यहाँ चाहिँ हाट लागेको छ भने यसलाई डङ्कन रोड भन्छ है। देख्न सक्नुहुन्छ कि कस्तो छ भन्दाखेरि यहाँनिर नि ओरेन्ज गार्डन जस्तो पनि छ। यहाँ टुरिस्टहरू आएर यो छ नि, यो ओरेन्जहरू, यहाँ ओरेन्जहरू अभाइलेबल छ। यहाँ ओरेन्जहरू हुन्छ ओरेन्जको सिजनमा होइन। अन्त यसरी मेन बाटोमै छ। सुँगुर बिहानै काटिसक्यो। अब यहाँ यस्तो छ है। अन्त हल्का फेरि पनि अपडेट बुझ्यो, चिया ल्याइदिनु भएको छ दाजुले है। लुगाहरू हो, लुगाहरू यहीँ हाम्रो अङ्कल सुरुदेखि नै छ। हाम्रो अङ्कल त है, अङ्कल सुरुदेखि हो तपाईँ त है? सुरुदेखि आउनुहुँदैछ है? यहीँ राख्नुहुन्थ्यो तपाईँले है? यो चाहिँ मेरो घर, ससुराली घर पऱ्यो हो। मेरो चाबी मैले यहाँ राखिरहेको छु। यहाँ चाहिँ दाजुको, यो चाहिँ हाम्रो दाजुको सामान छ। मिरिक जानु हुने? हुन्छ, जाउँ न। यो यहाँ एकछिन, म अलिकति यहाँ भिडियो गरिकन आउँछु है। यहाँ अस्ति केही थिएन होइन, हेर्नु यहाँ अहिले एकदम ज्यादा दामी भइरहेको छ सामानहरू, बिस्तारै अपग्रेड भइरहेको छ। सब्जी चाहिँ के खानुपर्ने हो दा?
5 रुपियाँ छ। अहिले एउटा 5 रुपियाँको दाम 1 लाख रुपियाँ दाम छ।
यहाँ चाहिँ निम्की भुजा निम्बा।
कहाँ?
म बेलुका आएको नि बा। हजुर, बेलुका आइपुगेँ कि।
माथिबाटै घरबाट?
म सिलगढीबाट आएको, बेलुका अलिक घर जानु ढिलो भयो कि, यतै आएर यता बसेर अब अहिले फर्किन्छु एकछिनबाट।
सिलगढी जानुभएको थियो?
हजुर।
कि उहीँ हुनु?
होइन। बुनिया चाहिँ कसरी छ हौ दाजु?
100 ग्राम 20 रुपियाँ।
हजुर?
20 रुपियाँ छ।
20 रुपियाँ सौ अरे लु।
त्यो नदेऊ, मलाई कहाँ दिनु आएको नि।
दोकानको लागि लग्यो भने चाहिँ?
यो पाउँदैन।
दोकानको लागि लग्यो भने कसरी दिन्छ दोकानतिर लग्यो भने चाहिँ?
यो बढी माग्दैन।
बुनियाहरू, बदामहरू।
बदाम 20 रुपियाँ पर्छ त।
ल है, तपाईँहरू आएर यी हाम्रो दाजुलाई दोकानतिर पनि तपाईँहरूले लानुभयो भने आउँदा हुन्छ होइन? आउँदा हुन्छ भन्नुहोस् न यहाँ। आउँदा हुन्छ यहाँ। ल, तपाईँ नजिकमा हुनेहरू अगाडि टिङलिङतिर दोकानतिर लानुहुन्छ भने तपाईँहरू आएर यहाँबाट भयो दाजुकोबाट लाँदा हुन्छ, सायद मिलाइ पनि दिनुहुन्छ होला तपाईँले केजी केजी लानुभयो भने। यो चाहिँ के हो, पानीपुरी?
यो
पुच्का। ओ भाइ, ठिकै छ? ठिकै छ? पुच्का है? आपका होइन पुच्का त? यहाँ हाम्रो आन्टी रहेछ। हाम्रो पुच्का का, मैं ये घर का जमाई मैं। भूल गया, मैं भूल गया, आपने भूल गया।
नहीं, भूले नहीं थे।
वही तो, आपका भी वीडियो बना रहा हूँ मैं, ठीक है ना? यूट्यूब में आ रहे हैं अभी आप, यूट्यूब में आओगे आप, हाँ? ठिकै छ। हाम्रो आन्टीले चाहिँ इस्कुस र यो राखेको रहेछ। किनामा कसरी आन्टी? किनामा 10 रुपियाँ, 10 रुपियाँ खालि अरे किनामा तपाईँले आएर है। अन्त हुन्छ है। पुच्का। फोन पे चार्ज हो। उनको यहाँ दाजुसँग बात गर्नु रहेछ। यहाँ अन्त त्यहाँ है, अन्डा, केला। यहाँ चाहिँ हाम्रो बनिँदो रहेछ यहाँ सब्जीहरू। नमस्ते दाजु। म बेलुका आएको बाजे, बेलुका आएको। यहाँ चाहिँ साबुन, होलसेल साबुन अङ्कल यो है? दोकानको लागि पायो। ए है, शुक्रबार डेली आउनुहुन्छ तपाईँले यहाँ? शुक्रबार चाहिँ आउनुहुन्छ? शुक्रबार चाहिँ त डेली आउँछ शुक्रबार है? ठिक छ, ठिक। ल है, तपाईँहरू आउनुहोस् होला है, यहाँ होलसेलको यहाँ अङ्कलले राख्नुहुँदो रहेछ है। ओइ, उहाँलाई हेरिराख्नु होला है। अनि उहाँले साबुनदेखिको लिएर सबै।
सामान लानुको कन्ट्याक्ट गर्नु, दिइहाल्छु म।
लु, नम्बर भनिदिइहाल्नु, नम्बर।
9749358022।
ल, उहाँले नम्बर पनि भनिदिनु भयो, तपाईँहरूले फोन गरेर राखी माग्दाखेरि पनि हुन्छ है त। ल, तपाईँको नाम चाहिँ के भन्नुभयो?
परेश।
परेश दाजुलाई भेटेर तपाईँले भन्नु पर्यो।
बन्द पनि हुन्छ।
हुन्छ परेश। निङ्गुरो यहाँ चाहिँ। हाट गैरी गाउँ हाट डङथाङ रोड। यहाँ हाम्रो होलसेल लुगाहरू, हाम्रो निनीहरू पऱ्यो सबै हो। अब यहाँ गयो भने अब डोक गर्नुपर्छ। हाम्रो दादाहरू छ यता। यहाँ चाहिँ सिद्रा सेकुटीहरू, यहाँ हाम्रो नेपाली। ए हजुर हजुर, हाम्रो कान्ता दिदीको ससुरा हुनुहुन्छ हाम्रो कान्ता दिदी। ठिकै छ। भेना पनि आउनु भएको छ अहिले त है?
हजुर।
भेना आउनु भएको छ है?
हजुर, गयो त आज।
ए जानु पनि भयो?
गयो, हिजै गयो।
ए हाम्रो बाजेसँग बात मारेको राजीव भेना। अब कान्ता दिदी ए फाक्से बी रुख टमाटर, ए डल्ले खोर्सानी, चिउरा। यहाँ चाहिँ नेपाली सबै हो। इस्कुस किनामा चाहिँ कसरी हो दिदी यहाँ चाहिँ? 10 रुपियाँ पाव रहेछ। यहाँ चाहिँ हाम्रो दिदीहरू चाहिँ पुरा नेपाली दिदीहरू। सिएसपी छ यहाँ हो। यदि तपाईँहरूलाई पैसाहरू चाहियो भने तपाईँले यहाँ विथड्र गर्न सक्नुहुन्छ इमर्जेन्सी। यहाँ चाहिँ मेरो श्रीमतीको चाहिँ बडी, आफ्नै बडीको छोरा। ए यहाँ लोकल हल्दीहरू।
400 पावा लानुभयो भने 120।
डल्ले। ए जय मसीह। ठिकै हुनुहुन्छ हाम्रो अङ्कल? आउनुभएको दिदी तपाईँहरू? कहाँबाट हो दिदी तपाईँहरू? सौरेनी हो? ए कसरी हो दिदी? 400 रुपियाँ किलो चाहिँ। तपाईँले यो खालको खोर्सानी चाहिँ तपाईँले यहीँ खालि पाउनुहुन्छ है, सिङ्गुलीमै खालि। सौरेनीबाट आएको रहेछ र भिडियो हो, सौरेनीको दिदी, सौरेनी बस्ती
आफ्नो घरको चाहिँ नभुलिनु
भुलिन्छ अन्त कस्तो कुरा।
माथि पऱ्यो नि त बजार त है। यो त तपाईँहरू मन्जु भइकन ओह्रालोबाट उकालो जानुहुन्छ? मार्चा मार्चा हेर्नु न, मार्चा कत्रो कत्रो मार्चा त्यहाँ हाल्दैन नि त मार्चा त।
खुर्सानी।
गुन्द्रुक। म चाहिँ भिडियो गरिने, म चाहिँ भिडियो गरिदिएको सानो गाउँको, हालिदिनु पऱ्यो अहिले युट्युबमा। यसको ए, यो चाहिँ कहाँ काँक्रा चाहिँ कसरी दिँदैछ दिदी तपाईँहरूले यो? 50 रुपियाँ केजी खालि छ। ठुलो ठुलो रहेछ नि त काँक्रा है।
ठुल्ठुलो रहेछ नि त है, मसिनो भए त गोटाबाट दिने।
ठुल्ठुलो रहेछ।
यो पालि 5 केजी मात्रै ल्याएछ खुर्सानी।
हजुर
खुर्सानी 5 केजी मात्रै ल्याएछ।
जुम हिँड्नु पर एकछिन एकछिन जाउँ। यहाँ चाहिँ यस्तै। ल है साथी हो, अब आज त घर फर्किनुपर्छ।
मैले 400 रुपियाँ केजी नै बेचिदिएँ, ग्यारेन्टै बेचिदिनु रहेछ नि त म।
ए यहाँ चाहिँ यहाँ कसरी भन्यो उहाँ चाहिँ?
यहाँ 400 भन्यो हो, मैले अस्ति 400 चट्ट ल्याउँदै दिएको है, यस्तो बाटो।
ए हजुर हजुर हजुर।
हरियो 350, 300।
यो चाहिँ होलसेल यो दोकानको लागि है यिनीहरू सबै यहाँनिर।
सबै। मोटो आज ढिलो भयो क्या हौ? ठिकै हो।
ठिकै छ हजुर टाइम।
यो मसिनो खाले काँक्रा यो पनि दामी हुन्छ खानु।
यो चाहिँ खिरा, यो चाहिँ
यो बिरे नुन र उयसमा दामी हुँदो रहेछ है।
हजुर हजुर,
कम्ती पिरो हालेर है।
होलसेल सामानहरू सबै यो दोकानको लागि है।
होलसेल
यहाँनिर
यहीँबाट लान्छ दोकानबाट।
दोकान सबै वरिपरि दोकानतिर दोकानहरू लान्छ।
यो बेग्लै बेग्लै हो क्या कि बाउ छोरा? मालिक बाउ छोरा यसो हेर्दा त बाउ छोरा
दुध सुध मिल्क नुडल्स म्यागी सबै यहीँ।
यता ब्याग उता छोरो रहेछ, ब्याग छोरो।
ए यहाँ बेसन्सहरू यहीँ, साबुन,
एकछिन
चामलहरू।
ओ प्रियङ्कालाई लिनु जाने तल कि यो सामान लिएर जा हो। म उयो गरेर हिँडेर आउँछु हो बिस्तारै हो।
झुम्रो चाहिँ कसरी छ बोराको भाइ? यो झुम्रो
1650।
1650 हो।
सामान लगेपछि तिनीहरूलाई ल्याउनु आउनु 50 रुपियाँ सामान।
झुम्रो 1650। हजुर हजुर।
यो माथिको यो चाहिँ
देखाउँदै थियो त हौ।
भाइलाई पनि
100 रुपियाँ ल्याउँदा।
बर्फेनी, यो 1000 रुपियाँ रहेछ। यो चाहिँ बर्फेनी, सिल्की बर्फेनी बाबाहरू।
खोइ त सकेको छुइनँ प्रियङ्का।
ल 1200 भन्दै
हजुर, यो 1000, यो 1600, यो 1600 अरे यो झुम्रो। यो पनि ठिकै छ है, यो चाहिँ यो पनि राम्रै हुन्छ, तर साह्रै मोटो हुँदो रहेछ नि त।
2200 पनि भनिन्छ।
अस्ति नै एउटा लगेको थियौँ, यहाँबाट ओह्रालै नगएको जस्तै,
नानी नानी नहुने होइन, म त यस्तै खाइदिएँ।
घाँटीबाट ओह्रालै नगएको जस्तै लाग्दो रहेछ नि, ज्यादा मोटो भएर।
मलाई चाहिँ फर्सरै ठिक लाग्छ।
सस्तो चाहिँ सस्तै हो। त्यो त कहाँ, त्यो झन् 900 रुपियाँ थियो अस्तिको लगेको, यहीँबाट लगेको नि त कि।
भाइले, हाम्रै भाइले नै गरेको।
माछा किन्नुको लागि चाहिँ आउनु पर्दो रहेछ। माछा चाहिँ यहाँ रुई कसरी छ दाजु?
200 रुपियाँ छ, 250 रुपियाँ छ।
कत्ले चाहिँ छैन? कत्ले चाहिँ कसरी छ कि रुई नै हो यो डल्लै?
यो 200 रुपियाँ,
200 र कति? 220
200 रुपियाँ।
रुई नै हो सबै, यो अन्डा रहेछ पुरा।
यो बिना अन्डाको 250।
250।
ए दाजुले ल्याउँदैछ नि त, माछावाला चाहिँ रहेछ।
माछा त हाम्रो आउँछ नि त भोलि साडी पर्सि, ए भोलि के पो बेलुका लिएर आइहाल्छ नि भाइले।
चल्छ माछा तर चल्छ।
40 केजी 25 केजी ल्याउँछ हो, टापटिप हुन्छ नि।
ए हजुर हजुर हजुर। उयो के भन्छ अङ्कल यो पारी गाउँ हाम्रो चर्चहरू भएको गाउँलाई त?
यतातिर पनि सबै पहिलाको
पाइला गाउँ। यहाँ हाम्रो अङ्कल चाहिँ हाम्रो चर्चको यहाँ हाम्रो दादाको बाबा हुनुहुन्छ। अङ्कललाई भेटाएँ कि ठिक्कै अङ्कलसँग एकछिन बात पनि गर्ने मौका पनि पायो, अन्त खुसी लाग्यो। कसोले यहाँ बनाएको रहेछ नि, हिजो अस्ति उद्घाटन भयो है।
हिजो अस्ति भन्नु अस्ति पञ्चमी के भन्ने भयो नि, त्यही दिन चाहिँ उद्घाटन गरेको।
हजुर हजुर हजुर। यो भिडियो हामीले फेसबुकमा देखेको थियौँ। मेरो विवाहको पण्डाल यहीँ बनाएको थियो।
यहीँ छ
विवाहको मेरो यहाँ खानेकुराहरू गेस्टहरू आउँदै यहाँ बसेको थियो। विवाह चाहिँ यता राखेको थियो। यसलाई चाहिँ स्कुल डाँडा भन्छ। यहाँ चाहिँ शिवजीको मूर्ति राख्दैछ यहाँ चाहिँ।
रामकान्त रोडको स्कुल डाँडा।
हो बारेछ नि त हजुर।
गाउँकोले बनाएको त्यो मूर्ति पनि गाउँकोले बनाएको, किनेर ल्याएको होइन नि, गाउँकै भाइले।
ए ए है बनाउँछ है, यहाँतिर छ है।
तर त्यो अञ्जना देवी बनाएको छ नि पाइला गाउँको, उसले बनाएको हो नि, यो पनि उसैले बनाएको।
हजुर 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 हजुर। ए यस्तो बनाएको छ नि, बनाएको छ। यो आइसिडिएसको उतल हल छ। यता पारि मन्जु उयो देख्दै गरेको। यो हाम्रो यो सिङ्गुले गैरी गाउँको हल भयो। यो त सुरु भएको छैन होला हल त अङ्कल है?
भयो नि
बिहाहरू अहिले यहीँ हुन्छ? ए हाम्रो पालोमा त यहाँ थिएन हो, हाम्रो पालोमा त यहाँ भएको।
अहिले यहीँ छ, माथिल्लोपट्टि थियो हो, अहिले ठुलोमा छ।
ऊ प्राइमेरी स्कुल हो यो चाहिँ। सुभाष घिसिङ यहीँ पढेको भन्छ है अङ्कल। तपाईँहरू?
हामी पनि
तपाईँ पनि यहीँ पढ्नु भएको? यहीँ पढ्नु भएको रहेछ हाम्रो अङ्कलहरू पनि हो। अन्त प्राइमेरी स्कुल अहिले त स्टुडेन्टहरू कम, प्रायः प्राइमेरी स्कुलमा हुँदैन है, कम्ती छ अङ्कल है अहिले।
प्राइमेरी स्कुल कम्ती छ नि,
यो चाहिँ
कतिजना छ गुरु बाबु दुईजना, एकजना मिस, ए दुईजना होला, जम्मा चारजना मात्रै छ अहिले।
प्राइमेरी स्कुल भयो। ए मन्जु, ओ यो पारि देख्दै गरेको मन्जु हो, यो छाना माथिको।
उतापट्टिको चाहिँ मर्मा त्यो साइड देखेको मर्मा, त्यहाँदेखि मुनि चाहिँ बुङकुलुङ छ,
यो डाँडाको उतापट्टिको है। यो डाँडादेखि उताको मरमा भनेपछि यो चाहिँ सौरेनी बस्तीतिर पऱ्यो यो यता है।
सौनी बस्ती छ।
त्यो बिमारहरू हुँदाखेरि लान्छ नि अङ्कल यता
बस्ती ऊ त्यो छ नि, ऊ माथिको त्यो रातो छ नि स्कुलदेखि मुनि यहाँ अलिकति तल घुमान्टार।
स्कुल देख्दै गरेको। के भन्छ त्यो गाउँलाई? घुमाउने टार। त्यहाँ पनि गयौँ नि। यहाँतिर प्रायः बिमारहरू हुँदाखेरि प्रायः त त्यहीँ जाँदो रहेछ नि त है।
त्यही लान्छ, त्यही लान्छ, बोरो लाँदैन कि एकैचोटि त्यहीँ लान्छ।
त्यहाँ लाँदो रहेछ। मन्जु चाहिँ हो है जेएनएलएफको चेयरम्यान जो चाहिँ सोगेन आप्पा भन्छ नि, सुभाष घिसिङको ठाउँ त्यो हो।
आपा
फेरि पनि नेक्स्ट टाइम हो।
चेयरम्यान मेमेको गाउँ चाहिँ त्यही हो, घर पनि यहाँबाट देखिरहेको छ कि त।
कुन चाहिँ घर हो भन्नु त?
त्यो उताको क्या त दुई तले छ नि।
कालो कालो छाना भएको, तिनवटा खिड्की भएको माथिल्लो र तल्लोपट्टि।
हजुर
बस्दैन होला कोही त है अङ्कल अहिले त?
छ नि, उसको छोरा स्कुल पढाउँछ नि
मन घिसिङ
होइन, उसको भाइ,
अर्को कतिजना छोराहरू उनीहरूको है?
भाइ होइन दाजु होला हौ, जेठीपट्टिको होला, जेठीपट्टिको हो।
ए ए ए आप्पाले पनि दुईवटा।
दुइटा बिहा गरेको नि
ए ल, कस्तो लाग्यो तपाईँहरूलाई? रमाइलो लाग्यो भने कमेन्ट गरिदिनुहोस् होला है त ल। हामी आज घर फर्किने हो। घर फर्किँदा गर्दाखेरि सायद म माथि एउटा टुरिज्म सेन्टर छ स्कुल, त्यसलाई पनि म हाल्छु यो भिडियोमा ल। I hope तपाईँले इन्जोय गर्नुहुनेछ त्यो भिडियोलाई पनि। सिङ्गुली ठुलो छ नि हौ सिङ्गुली। तपाईँहरूको त के भन्छ अङ्कल?
त्यसो हो।
दोस्रो गाउँ अङ्कलहरूको हो। हाम्रो त्यहाँ अहिलेको माइलीबडीको गाउँ, माइलीबडीको गाउँ दोस्रो गाउँ पैसा झऱ्यो। अन्त यो जेठीबडी भयो, अघि सिएसपी भएको घर जेठीबडीको यही गैरी गाउँमा भयो हाम्रो आमा कान्छी त्यहीँ बिहा भइहालेको। हाम्रो आमाको चाहिँ गाउँ यो उपर गाउँ पाइला गाउँ है, चर्च भएको गाउँ यो गाउँ पाइला गाउँ हो। भट्टीटारहरू छ त्यहाँ माथितिर हो, भट्टीटारहरू छ।
त्यहाँ माथि जङ्गलदेखि माथि
अन्त यहाँ माथि तिनीहरू चाहिँ डाँडा गाउँहरू छ हो। सो रमाइलो छ नि हौ। यहाँबाट ओह्रालोतिर यो गैरी गाउँमै यो तलसम्म छ। अझै फ्याक्ट्री तल्लो गाउँ छ, सिङ्गोली तल्लो गाउँ, गोदाम भएको गाउँ। गरममा चाहिँ टुप्पीबाट पसिना चुहिन्छ है यहाँ पनि अङ्कल।
यहाँ पनि गरम त भन्नै पर्दैन।
गरम चाहिँ बाजे, हाम्रो बाजे खस्दाखेरि साह्रो परेको नि हामीलाई यहाँ बस्नु गरमले।
माथिभन्दा त कता कता गरम नि यहाँ।
गरम हो, गरम। फोनमा कुलीहरू त्यहाँ पत्ती टिप्दैछ पारि खै, तर फोनमा देख्दैन रहेछ यो फोनमा। यो पोस्टको टुप्पोमाथि चाहिँ कुलीहरू छ, यो पोस्टको यहाँनिर चाहिँ यो पोस्टको टुप्पोमाथि चाहिँ कुलीहरू छ त्यहाँ कि देख्दैन क्यामेराले। चियाहरू खाँदै होला। हुन्छ अङ्कल, एकछिन ल।
अहिले निस्किनुहोस् न ल।
हुन्छ हुन्छ। ओके, म यहाँबाट जाँदैछु बोजूको घर। होइन होइन, केही छैन, केही छैन। हुन्छ हुन्छ, होइन केही हुन्छ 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 अङ्कल। यहाँ बारी छ सुवर्ण, यहाँ तल बारी छ हो। हाम्रो बारी त अब नजाउँ होला, एकछिन घरतिर लाँदैछु है म पर ल। हाम्रो बोजूको घर, मेरो मूल घर, मेरो बोजू सासू, मेरो काका चाहिँ, हाम्रो बाबाहरू दुईजना हो, बाबा र काका। सो म त्यहाँ लाँदैछु। यो घर चाहिँ कमानको घर, हेर्नु न, छाना सिमेन्टको छाना छ। बाबा बा गेटहरू चाहिँ, गेटको डिजाइनहरू चाहिँ हेरिहाल्नुहोस् होला यहीँ। ए हो, यो चाहिँ यहाँ चाहिँ यो खालको चाहिँ बाबा मेट। जोर एकछिन एकछिन पर निवास दादाकोमा पो गएको थियो। ओइ कान्छी, ए हाम्रो जिगुको, ओइ जिगुको गएर यहाँ बाइकको खै कन्डिसन के कस्तो छ हौ? कसले चलाउँछ भाइले हो? समीर दाले? भाइले लानु है, बिना माथि लग्यो भने भन्दै थियो, स्कुटी छोडिराखिदिनु भन्दै थियो। त्यसलाई झन् पाल्नु साह्रो पर्छ हामीलाई। यो छ नि त, मैले यो बनाएको कुदाएको त्यो भिडियो हालेको थिएँ नि होइन, फेसबुकमा हालेको थिएँ। यो चाहिँ हिमालयन है। अहिलेको हिमालयन भन्दा चाहिँ यही हिमालयन चाहिँ मलाई मनपर्छ अहिलेको भन्दा चाहिँ, अहिलेको टप भर्सन भन्दा चाहिँ यही हिमालयन ठिक लाग्छ। हाम्रो सुभाषिस भाइ, भाइ चाहिँ छैन, फोनहरू राख्ने टक्कै यहाँ चाहिँ यहाँ बनाउँदो रहेछ नि बाबा है तल्लोपट्टि। अक्टोबरतिर प्लान गर्छु म यो। अक्टोबरतिर चाहिँ दाजुलाई छोडिराखिदिन्छु कि स्कुटी, त्यति बेला चाहिँ लानु पऱ्यो। यो भयो भने एक दुई हप्ताको लागि। बाटो खराब छ नि त माथि, तर यस्तो हाम्रो रोडहरूको लागि चाहिँ यस्तो ठिक छ। हाइट।
तेल त अन्त गाडीले जति खान्छ अरे।
हजुर हजुर, यसमा 15 लिटर जान्छ तेल। मेरो काका काकी भाइ, यहीँ भाइले नै लिएको, उसको यसको बाइक। साली काकी, बोजूको छैन रहेछ यहाँ हो नक्सा। ए, यो चाहिँ हाम्रो किचन यहाँको। ए हाम्रो बोजू यहाँनिर बसिरहनु हुन्थ्यो बाजे चाहिँ हो। अन्त हामी आएर बात मारिरहन्थ्यौँ, बाजे चाहिँ बित्नुभयो। हेर नि आँप फल्ने ठाउँ हो, गरम हुन्छ है साथी। आँप सकिसकेको अब चाहिँ
छ होला हौ एक दुईवटा बोटमा।
खै हेरौँ। आम्मामा। यो दिदी चाहिँ हाम्रो गाउँको हो नि त, यहीँ बिहे भएको छ, कान्ता भन्छ।
कान्ता।
कान्ता दिदी चाहिँ उसकै बाउ त अघि उहाँको बाइक चाहिँ अक्टोबरतिर त लानु पऱ्यो म यो बाइक एक हप्ता जस्तोको लागि।
के चाहिँ?
हजुर हजुर, आज फर्किन्छु। यहीँ मुनिपट्टि कोठा बनाउँदैछ नि हाम्रो। यो चाहिँ समाजघरको सामानहरू यहाँ राख्छ। ए भित्रपट्टि यस्तो हालेछ नि त है, यस्तो हानेछ नि त। ए यहाँ बनिँदैछ मुनिपट्टि कोठै बनाएको होला बिना यो है। यहाँ चुल्हाहरू चाहिँ यस्तो हुन्छ, यहाँ बसिरहनु पर्दैन। यहाँ चुल्हा चाहिँ यस्तो हुन्छ, हाम्रोतिर जस्तो हुँदैन। चुल्हा चाहिँ यहाँ चाहिँ यस्तो बस्यो मुनिबाट। यहाँ कस्तो दामी छ, हेरिहाल्नुहोस् ल चुल्हाहरू।
सिङ्गुलीतिरको चुल्हा चाहिँ यस्तो हुन्छ है, मजाले बसेर टाँडे टक्कै फलामकै। यो चाहिँ फलाम, फलामभन्दा पनि पाइप हो। टक्कै यता पनि ढुङ्गा, यता पनि ढुङ्गा। ग्यास बसेर पनि गर्न सकिन्छ, उभिएर पनि गर्न सकिन्छ। यस्तो चाहिँ, यो चाहिँ कटेरो। खै च्वाचे हेरौँ, सुँगुर कत्रो छ कि छैन हौ सुँगुर? ए टायरमै सुतिरहेको छु। यहाँतिर डोँड यस्तो हुन्छ है फेरि, यहीँ ट्र्याक्टरको चक्का काटेरै डोँड। ल काठहरू छैन नि त, चिसो भएर पो तिनीहरू त्यहाँ बसेको त्यही। हाम्रोतिर चाहिँ काठ ओछाइदिन्छ नि त यस्तो सिमेन्टमा कि, यहाँ त छैन रहेछ, त्यहीँ डोरमै बसिरहेको छ है।
हाम्रो पनि त ओछ्याइदियो भनेको नि, आ होस् भन्छ नि त।
हेर नि, आँप फल्ने ठाउँ त अब गरमै हो नि हो। आँप फलिरहेको छ, मैले आँप त लगिरहेको छु घरमा। यो चाहिँ तेजपत्ता हो बुझ्यो, तेजपत्ता है, तेजपत्ता। अम्बक फल्नु थालेछ। यो हाम्रो अनुजा निनीको घर पछाडि। ए फल्नु थालेछ है अम्बकहरू चाहिँ।
तेजपत्ता अम्बक।
यस्तो चाहिँ साथी हो, यस्तो छ, बाक्लो छ गाउँ। ल अँ उतापट्टि रहेछ नि आँपको बोट चाहिँ।
बोट चाहिँ यहाँ छ हौ।
ओइ कान्छी,
देख्यो आँप?
आँप त देखिनँ, बोट चाहिँ देख्यो।
ऊ यहाँनिर छ आँप, यहाँ माथिबाट।
म यहाँ एउटा झुन्डिरहेको छु।
छ नि भित्रभित्र।
आँप फल्ने ठाउँ गरमै हो नि।
जहिले पनि चिया ल्याइदिएको यिनी।
ए चिया खानु मम?
खानु न।
हुन्छ।
बाबा र भेनालाई पनि ल्याइदिएको।
खाना चाहिँ पाकिसक्यो बोजू?
पाकेको छैन नि।
हाम्रो पनि दादाले बनाउँछ होला हौ खाना। दादाले बनाउँछ होला हौ हाम्रो पनि खाना।
बनाउँछ होला। भात त पकाइराखेको।
आम्माम, यहाँ त अन्त यस्तो पो दिँदो रहेछ यहाँ त दैलोमा त फलामको है। यस्तो पो दिँदो रहेछ। हाम्रोतिर त काँटीमा खालि दिन्छ त हौ, थाहा नभएको होला हाम्रोतिरकोहरूलाई त। हाम्रोतिरको मिस्त्रीहरू त यहाँतिर त हेर्नु त है फलामकै, त्यो भएर पो हल्लिएको होला हाम्रोतिर त काँटीको भएर।
हरिन्छ नि काँटीको।
हेर्नु त यहाँ त अन्त फलामको दिँदो रहेछ नि यस्तो चाहिँ।
पुरा फलाम राखेकोमा ढलाई ऊ।
ए हजुर हजुर हजुर, राम्रो काम।
तल ढलाई हालिराखेको छ।
तर हाम्रो बाबाले काम राम्रै गर्नुहुन्छ हौ। उहाँको अब मेरो ससुरा भनेर होइन कि, तर उहाँले एकदम काम राम्रो गर्नुहुन्छ, बलियो। घरको ट्रस्ट आफै लाउनु भयो है छाना।
मेरोमा आफू।
ए तपाईँको पनि है, अन्त राम्रो काम गर्नुहुन्छ, बिस्तारै गर्नुहुन्छ। यो चाहिँ तल्लोपट्टि हाम्रो यस्तो चाहिँ साथी, चिया पनि चुस्की त लिनु पऱ्यो। यो हाम्रो काका जमानाको, यो यहाँ बोजूहरूको दिदीबहिनीहरू होला। हाम्रो बाजे र बोजू हो। हाम्रो बाजे चाहिँ उहाँ हुनुहुन्छ। यस्तो छ है साथी हो, यस्तो छ गाउँको नजर, यस्तै छ। मौसम दामी भयो। बाइक हेर्नु यहाँ भाइको त्यो। खै चाबी भएको भए त अलिक स्टार्ट गरिराख्थेँ नि हो, छैन के के हो। Anyways let's go. I hope भाइले पनि हेर्छ होला हौ, सुभाषिसले। ल है, यो चाहिँ गरिहाल्दै गयो फोटो टक्कै। सो अब भाइले सायद 70-80 कति जस्तो, 70-80 कति जस्तो डाउन पेमेन्ट गरेर या 1 लाख समथिङ डाउन पेमेन्ट गरेर अब बाँकी चाहिँ अब त्यसमा लिएको जस्तो लाग्यो। सो हिमालयनमा मलाई हिमालयनको यसमा नि भर्सनमा चाहिँ अब मलाई यही हिमालयन चाहिँ दामी लागेको, हामीलाई मनपर्छ। अहिलेको पनि खासै छ, तर यो चाहिँ एकदम कस्तो छ, मस्त होइन? ए यसको आउटलुकहरू हेर्नु त। ए यसलाई म अक्टोबरतिर चाहिँ ट्राई गर्छु दार्जिलिङलाई। ओके ल है, निक्लेँ घरबाट। यस्तो छ हो। ए सिम्बलले फलिरहेको छ यहाँ त, सिम्बलको बोट है, यो चाहिँ सिम्बल तरुलको बोट। हाम्रो बडी जेठी बडीको घर यस्तो चाहिँ साथी हो, यस्तो छ। यहाँबाट ल्याउँछ यो बाइक, यहाँबाट ल्याउँछ, यहाँबाट ल्याउँछ। बडालाई त मैले भेटेँ यहाँ। यो मेरो श्रीमतीको जेठी बडीको घर। यहाँबाट बाइक लिएर यस्तै मान्छे एकैछिन भिड भइहाल्यो होला अब। भिड भएछ है। यस्तै यस्तो चाहिँ साथी हो, चाहिँ भिड भएछ है, भिड भएछ है, भिड।
नलाने हो कि? आम्मा, यो चल्छ नि हौ, यो चल्छ नि हौ यो मान्छेको। आम्मा। सनक्क हुन्छ, यो सबै सक्छ अब उसको यो बेलुकासम्ममा। आम्मा। हो। 10को कतिवटा हो?
10को 4।
10को 4। मेरो श्रीमती भएको भए, दिदी भएको भए त खान्थ्यो होला हो। अब दिदी छैन। ल, आज जाने हो घर, रेडी छ है मेरो बुढा। ल त। प्रभु मलाई आज बनाउनु भयो। के भन्नु? ए, भाग्यम। के भन्नुभयो? एकछिन तल गयो नि त बोजूकोमा।
Later.
So guys, म अहिले चाहिँ पशुपति बजार काटिसकेको छु। अनि त्यो एउटा टुरिज्म स्पटलाई चाहिँ एउटा क्याप्चर गरौँ भनेर भनेको थिएँ, तर जाडो भयो अनि टाइम पनि मसँग नभएकोले गर्दाखेरि मैले गरिनँ है। सो अब म सिधै घर जाँदैछु अनि मलाई अलिक जाडो भएर चाहिँ मैले रेनकोट पनि म निकाल्दैछु। सो यो लगाएर अब म जाने हो, जाने म। मेरो यो नजर चाहिँ यस्तो छ। So it's like this. So this my Dhanno and you can see it's fine. So यसरी नै मैले आज यो सिङ्गुलीको मेरो गाउँको, मेरो ससुराली हाट बजारको मैले भिडियो हालेको छु। अनि I hope तपाईँले इन्जोय गर्नुहुन्छ भने। अनफर्चुनेट मैले त्यो भिडियो एउटा ठाउँको हाल्नु मन लागेको थियो, हालिनँ टाइम नभएकोले गर्दाखेरि। सो जाडोमा म टाइममा पुग्नुपर्छ, 4 बजी पुग्नुपर्छ, 2 लागिसकेको छ हो। सो यसरी नै यो भिडियोलाई यहाँ बन्द गर्दैछौँ। माया दिनुहोस् होला, प्यार ज़रूर दीजिएगा। फर्स्ट टाइम चैनल में है तो like, comment, share and subscribe ज़रूर कर दीजिएगा। सो टिल then मिलते हैं फिर से नेक्स्ट ब्लॉग में। इजाज़त दीजिएगा। God bless you all. Stay strong, stay blessed, happy new life. Bye.